नमस्कार, एकता समूह कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
नेकपा एमालेमा एकताको प्रयास जारी राख्ने स्थायी कमिटिको निर्णय। लुम्बिनीको उपचुनावमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष। जनता समाजवादी पार्टीमा कारबाहीको श्रृङ्खला जारी। अध्यक्ष यादव र ठाकुरसहित नेताहरूलाई निष्कासन गर्ने दुवै पक्षको निर्णय। कोरोनाको उद्गम स्थल चीनमा संक्रमण फेरि बढ्दै बेलायतमा तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको चेतावनी। र खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड बजेट विनियोजन, अघिल्लो वर्षभन्दा यस वर्ष 38 करोड बजेट बढी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका लागि भइरहेका छलफलहरूको समीक्षा गर्दै पार्टी एकताको निम्ति अन्तिमसम्म पनि प्रयास जारी राख्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। बैठकले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्नका निम्ति दबाब दिइएको भन्दै त्यस्तो दबाब स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने भएकोले यस्तो गतिविधि गर्न नहुने निष्कर्ष निकालेको प्रवक्ता गेवालीले बताउनुभयो।
दबाब र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन्, त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन।
त्यसैगरी बैठकले बजेट जनताको चाहना अनुसारको अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी आएको निष्कर्ष निकालेको छ। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष निकालेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। लुम्बिनीको अन्तर्घातको सम्बन्धमा थप समीक्षा गरेर अध्ययन गरेर त्यसबारेमा आवश्यक निर्णय गरिने पनि उहाँले बताउनु भएको छ। सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै प्रवक्ता गेवालीले मंगलबारको बैठकमा माधव नेपाल पक्षका स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही गर्ने बारे बैठकमा एजेन्डा नभएको बताउनुभयो। एकता जोगाउन बनेको कार्यदलमा परेका केही नेता कारबाहीमा परेको अवस्थामा कार्यदल अस्तित्वमा नरहेको स्पष्ट पार्दै उहाँले पार्टी एकता बचाउनका निम्ति नेताहरूबीच कुराकानी भने भइरहेको जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको छ। उपेन्द्र यादव पक्षले पार्टीको कार्यकारिणी समितिको बैठकबाट निर्णय गरी अर्का अध्यक्ष महन्त ठाकुर लगायत नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई निष्कासन गरेसँगै ठाकुर महतो पक्षले पनि बैठक गरी उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको हो। ठाकुर र यादवबीच यसअघि एकले अर्कोलाई स्पष्टीकरण सोध्ने होडबाजी चलेको थियो भने दुवैले स्पष्टीकरणको जवाब भने फर्काउनु भएको थिएन। जसपा ठाकुर महतो पक्षका नेता प्रमोद यादवले उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभयो। जसपाका पहिलो वरीयताका अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई निष्कासन गरिएको पत्र अर्का अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा पठाए लगत्तै ठाकुरले यादवको नाम हटाउन आयोगलाई काउन्टर पत्र पठाउनु भएको छ। आफूहरूले कसैलाई कारबाही गर्न नचाहेको भए पनि यादवले कारबाही गरेपछि त्यसैको प्रतिक्रिया स्वरूप कारबाही गरिएको प्रमोद यादवले बताउनु भएको छ।
अब जसरी उहाँहरूले अगाडि बढ्न खोज्नु भएको छ, एउटा मधेसको जुन मुभमेन्ट छ, जुन मागहरू आज जुन पुरा भइरहेछ, त्यो मागहरूलाई पनि सम्बोधन आफैले सरकारमा गएको बेलामा गराउन पनि सकेन र आज त्यो सम्बोधन भइरहेछ भने त्यो सम्बोधनलाई रोक्नलाई चाहिँ धेरै ठुलो प्रयत्न उहाँहरूबाट भइरहेको अवस्था छ। यो 12 वर्षदेखि जुन कुराको लागि, 13 वर्षदेखि जुन कुराको लागि लडाइँ गरे, नागरिकता समस्यादेखि लिएर अन्य कुरा, त्यो सबै कुरा आज समाधान भएको अवस्था छ। आज खुसियाली मनाउनु पर्ने ठाउँमा आज त्यो ठाउँको जनता जसले आज हामीलाई यत्रो हाइट दियो, यत्रो सबै थोक दियो, त्यो जनतालाई आज हामी दुःखमा पुर्याउने र आज फेरि पनि पार्टी फोडेर जुन कदमहरू अगाडि चालेको छ त्यो कसैको लागि राम्रो छैन र त्यसको भुक्तानी।
जेलमा रहेका नेता कार्यकर्ता छुट्ने, मुद्दा फिर्ता हुने लगायतका मधेसका माग पूरा भइरहेको भन्दै सांसद यादवले मधेसको माग सम्बोधन हुनबाट रोक्न उपेन्द्र यादव पक्षले प्रयत्न गरिरहेको पनि बताउनुभयो। जनताको इच्छा र भावना विपरीत काम गरेको भन्दै उपेन्द्र यादवले यसको ठूलो मूल्य चुकाउनु पर्ने उहाँको भनाइ छ। यसैबीच जनता समाजवादी पार्टी नेपाल जसपाको उपेन्द्र यादव पक्षले पार्टी अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई निष्कासन गरिएको पत्र निर्वाचन आयोगमा पठाएको छ। कार्यकारिणी समितिको बैठक लगत्तै यादवले ठाकुरसहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरिएको पत्र आयोगमा पठाउनु भएको हो। आयोगलाई पठाइएको पत्रमा यादवले दलको दर्ता किताबबाट महन्त ठाकुरको नाम हटाउन अनुरोध गर्नुभएको छ। निर्वाचन आयोगमा दुवै अध्यक्षको माग दर्ता छ। महन्त ठाकुर पक्षले पनि उपेन्द्र यादव लगायतका नेताहरूमाथि निष्कासनको कारवाही गर्ने निर्णय गरिसकेको छ। प्रतिनिधि तथा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाईका लागि गठन भएको संवैधानिक इजलास आउँदो 23 गते आइतबारसम्मका लागि स्थगित भएको छ। संवैधानिक इजलासमा रहेका दुई न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले आफूहरू इजलासबाट अलग भएको घोषणा गरेपछि सुनवाई स्थगित भएको हो। इजलासमा रहेका न्यायाधीश बम कुमार श्रेष्ठ र तेजबहादुर केसीले प्रश्न उठे पनि इजलास नछोड्ने बताएपछि कार्की र भट्टराईले अलग हुने घोषणा गर्नुभएको हो। दुई न्यायाधीशले इजलास छोडेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अब वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने बताउनु भएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठमाथि रिट निवेदक पक्षका वकिलहरूले प्रश्न उठाएपछि विवाद हुँदै आएको थियो। रिटको सैद्धान्तिक विषयमा छलफल हुन नसकेपछि सर्वोच्च बारका पदाधिकारीले मंगलबार प्रधान न्यायाधीशसँग छलफल गरेका थिए। छलफलमा प्रधान न्यायाधीश जबराले संवैधानिक इजलास पुनर्गठन गर्ने सहमति जनाउनु भएको थियो। वरिष्ठता क्रमअनुसार गठन हुने इजलासमा कुनै कारण माथिल्लो वरीयताका न्यायाधीशले बस्न अस्वीकार गरेमा अर्को वरिष्ठता क्रमअनुसार गठन गर्न प्रधान न्यायाधीश राणा सहमत हुनुभएको सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले जानकारी दिनुभयो।
न्यायपालिकाका विशेष रूपमा अध्यक्षता संसदीयबाट रोकथामका लागि कानुन बनाउने, प्रभावकारी उपायका साथ गर्ने र उपयुक्त प्रभावकारी उपायहरू बुझाउने, बाहिरीका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने काम छ।
यो सहमति अनुसार अबको संवैधानिक इजलास गठन भएमा प्रधान न्यायाधीश जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा रहनुहुनेछ।
यसका रूपले सर्वोच्च अध्यक्षले उनको कार्यान्वयनको अवस्थाको बारेमा पनि सरोकारवाला पृष्ठपोषण पनि लिन्छ। त्यसपछि आफ्नो।
नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले न्यायालय र कानुन व्यवसायीहरूप्रति प्रधानमन्त्रीको टिप्पणी तानाशाह बन्ने दिवा स्वप्नको चाहना मात्रै भएको बताउनु भएको छ। कोइरालाले फेसबुकमा स्टाटस लेख्दै प्रधानमन्त्रीको टिप्पणी हारेको मानसिकताको उपज, लोकतन्त्रको उपहास, गणतन्त्रको अवमूल्यन, अधिनायकवादी व्यवस्थाको पूर्वाभ्यास र तानाशाह बन्ने दिवा स्वप्नको चाहना मात्रै भएको उहाँले लेख्नु भएको हो। उहाँले सजग भएर त्यसको प्रतिकार गर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। उहाँले पाकिस्तानमा तानाशाहीको पतन अदालतले नै गरेको कुरा पनि प्रधानमन्त्रीलाई स्मरण गराउनु भएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाउने तयारी भएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा 20 गते सकिँदैछ। त्यसपछि निषेधाज्ञा थप्दा विकास निर्माण र खाद्यान्नको क्षेत्र खुकुलो बनाउने तयारी भएको हो। यसबारे निर्णय गर्न काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठक बस्दैछ। भोलि बस्ने बैठकले यसबारे निर्णय गर्ने भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। यसअघि गएको 14 गतेदेखि थपिएको निषेधाज्ञा कडा बनाइएको छ। खाद्यान्न पसल समेत बन्द गरिएको छ। केही दिन यता काठमाडौँसहित सहरी क्षेत्रमा कोरोना सङ्क्रमणको दर घट्दै गइरहेको छ। कोरोना भाइरसको सङ्क्रमण बढेपछि पछिल्लो पटक थप गरिएको निषेधाज्ञामा खाद्यान्न पसल समेत बन्द गरिएको थियो। यस्तै अत्यावश्यक काम नपरी हिँड्नेलाई कारवाही गर्ने गरिएको छ। कोभिड सङ्क्रमण भएका व्यक्तिको उपचार सेवामा जुटिरहेका स्वास्थ्यकर्मीहरूलाई सम्मान गर्न एक व्यावसायिक प्रतिष्ठान अगाडि आएको छ। काठमाडौँमा रहेको कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले 1 करोड रुपियाँ स्वास्थ्यकर्मीहरूलाई सम्मान पुरस्कृत गर्न दिने भएको हो। इन्टरप्राइजका अध्यक्ष सुहृद घिमिरेले कोरोना सङ्क्रमितको उपचार सेवामा खटिएका देशभरिका 100 जना स्वास्थ्यकर्मीहरूलाई 1 लाख रुपियाँको दरले सम्मान पुरस्कार दिन नगद सहयोग गर्ने बताउनु भएको हो। कोरोना सङ्क्रमणको जोखिममा खटिएका स्वास्थ्यकर्मीहरूको कामको सम्मान गर्न र मनोबल उच्च बनाउन आफूहरूले सहयोग गर्न अगाडि आएको अध्यक्ष घिमिरेकी सुपुत्री अदिति घिमिरेले जानकारी दिनुभएको छ। स्वास्थ्यकर्मीहरूलाई छान्ने र पुरस्कृत गर्ने काम भने बारबरा फाउन्डेसनले गर्ने जनाइएको छ। यसबीच नेपालमा कोभिड-19 संक्रमण मुक्त हुने दर लगातार बढ्दै गएको छ। मंगलबार 6898 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले निको हुने दर 80.2% पुगेको छ। यस्तै मंगलबार 20,165 जनाको परीक्षण गर्दा 6,085 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 17,147 जनाको PCR परीक्षण गर्दा 5,285 जनामा र 3,018 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 800 जनामा संक्रमण पुष्टि भएको हो। अब नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 5,66,587 पुगेको छ। अहिले नेपालमा 1,04,789 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कोरोना संक्रमणका कारण 24 घण्टामा 68 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7,454 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
नेकपा एमालेमा एकताको प्रयास जारी राख्ने स्थायी कमिटिको निर्णय। लुम्बिनीको उपचुनावमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष। जनता समाजवादी पार्टीमा कारबाहीको श्रृङ्खला जारी। अध्यक्ष यादव र ठाकुरसहित नेताहरूलाई निष्कासन गर्ने दुवै पक्षको निर्णय। कोरोनाको उद्गम स्थल चीनमा संक्रमण फेरि बढ्दै, बेलायतमा तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको चेतावनी। र खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड बजेट विनियोजन, अघिल्लो वर्षभन्दा यस वर्ष 38 करोड बजेट बढी।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनले भरतपुरको शिवनगरमा 20 शैय्याको आयुर्वेद आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। आयुर्वेद, जडीबुटी, व्यायाम, योग, प्राणायाम, जीवनशैली व्यवस्थापन र अमृत भोजनका साथमा कोरोना संक्रमितका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउने उद्देश्यले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको हो। लाक्षणिक उपचारका लागि आयुर्वेद औषधिको प्रयोग गरी उपचार गरिने लक्ष्य लिएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहयोग एवं भरतपुर महानगरको स्थानीय सहयोगमा प्रस्तावित प्रादेशिक आयुर्वेद अस्पताल निर्माण स्थलमा सोमबार साँझ आइसोलेसन केन्द्रको उद्घाटन गरिएको थियो। केन्द्रको भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल र प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले उद्घाटन गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी लामिछानेले कोभिड संक्रमण भई सामान्य लक्षण भएका संक्रमितको उपचारमा आयुर्वेद आइसोलेसन प्रभावकारी हुने बताउनुभयो। सो अवसरमा स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारी, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनका सञ्चालक एवं व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ, सोही कार्यालयका प्रमुख आयुर्वेद चिकित्सक डाक्टर कोपिला अधिकारी लगायतले बोल्नुभएको थियो। कार्यक्रममा आयुर्वेद चिकित्सक अधिकारीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग द्वारा जारी कोभिड महामारी रोकथाम नियन्त्रण एवं उपचार निर्देशिकामा आधारित भई उपचार सेवा दिइने जानकारी दिनुभयो। निःशुल्क सेवा दिइने आइसोलेसनमा चिकित्सक सहित आयुर्वेदका स्वास्थ्यकर्मी रहनेछन्। आइसोलेसन केन्द्र अक्सिजन सहितको रहेको छ। बिरयानी मोमेन्ट चितवन शाखाले चितवनमा कोभिड-19बाट समाजलाई बचाउन महत्त्वपूर्ण सेवा प्रदान गर्ने फ्रन्टलाइनमा खटिनेलाई 10% छुटको व्यवस्था गरेको छ। फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, बैंकर, सरसफाई कर्मचारी र निषेधाज्ञा अवधिभर काम गर्ने सम्पूर्णलाई खाना घरमा, अस्पतालमा वा अफिसमा मगाउँदा यो छुट योजना पाइनेछ। बिरयानी मोमेन्टले हरिहर मार्ग जेसिस भवन अगाडिबाट खानाको सेवा उपलब्ध गराएको हो। बिरयानी मोमेन्टको सेवा काठमाडौँ र चितवनमा उपलब्ध हुने शाखाले जनाएको छ। खाना बनाउन र डेलिभरीमा पूर्ण रूपमा सुरक्षित विधिहरू अपनाइएको कम्पनीले जनाएको छ। बिरयानी मोमेन्ट घरमा मगाउन 056 596 828मा सम्पर्क गर्न सकिने र टेक अवे सेवा समेत उपलब्ध भएको कम्पनीले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटले निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मङ्गलबार समाचार संस्थासँग कुरा गर्दै अध्यक्ष सिंहले आर्थिक वर्ष 78-79 को बजेट निर्माण उद्योग अनुकूल भएको बताउनुभयो। निर्माण क्षेत्रको हरेक बिलमा कट्टी गरी राखेको धरोटी रकम बैंक ग्यारेन्टीका आधारमा दिनका लागि आग्रह गरिएको भए पनि 50% रकम दिने भनिएकोमा सरकारको यो कदम सकारात्मक भएको उहाँले बताउनुभयो। निर्यात व्यवसायी महासङ्घका महासचिव अमृत खड्काले पनि बजेट निर्यात क्षेत्रका लागि सकारात्मक रहेको बताउनुभयो। उत्पादनमूलक उद्योगहरूले निर्यात गर्दा आयकर दर घटाउनु स्वागत योग्य भएको उहाँको टिप्पणी थियो। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले बजेट कार्यान्वयनका समय सीमा नै तोकिदिनुपर्ने तर्क राख्नुभयो। यस्तै चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले चलचित्र क्षेत्रका महत्त्वपूर्ण कुराहरू समेटिएको बताउनु भएको छ। बिजुलीको डिमान्ड शुल्क हटाउनु सकारात्मक भएको उहाँको भनाइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्न थालेको छ। चीनको दक्षिणी सहर ग्वान्जाओमा सोमबार 18 जनामा सङ्क्रमण भएको पाइएको हो। सङ्क्रमित मध्ये 7 जना सहरभन्दा बाहिरबाट गएका व्यक्तिहरू रहेको बीबीसीले जनाएको छ। सङ्क्रमण बढेसँगै त्यो सहरमा हुने उडान सेवा बन्द गरिएको छ। गएको 24 घण्टामा चीनमा 27 जना सङ्क्रमित भेटिएका छन्। यो सँगै अहिलेसम्म चीनमा 91,099 जनालाई सङ्क्रमण पुष्टि भएको छ भने कोरोनाका कारण अहिलेसम्म 4,636 जनाको ज्यान गएको छ। यस्तै बेलायतमा कोरोनाको तेस्रो लहरको चेतावनी दिइएको छ। त्यहाँका वैज्ञानिकले तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको बताएका छन्। युनिभर्सिटी अफ क्याम्ब्रिजका प्राध्यापक रवि गुप्ताले कोरोना सङ्क्रमण अहिले केही कम देखिए पनि फेरि फैलिन सक्ने बताउनु भएको छ। यसबीच अमेरिकाका वरिष्ठ सरुवा रोग विशेषज्ञले कोरोना भाइरस विरुद्धको लडाईँ अहिले नै जितिएको घोषणा गर्नु अति छिटो हुने बताउनु भएको छ। सङ्क्रमण केही कम जस्तो देखिए पनि यसले फेरि विकराल रूप लिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। कोरोना भाइरसको महामारीका बीच सरकारले अध्यादेशबाट आगामी 2078-79 का लागि जारी गरेको बजेटमा खेल क्षेत्रतर्फ सामान्य वृद्धि भएको छ। कुल 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गर्दा युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अघिल्लो वर्षको तुलनामा खेलकुदको बजेटमा 38 करोड रुपियाँ वृद्धि हुँदा बजेटले विशेष गरी पूर्वाधार निर्माणमा जोड दिएको छ। कोरोना महामारीले थलिएको स्वास्थ्य क्षेत्रलाई बजेट केन्द्रित भएको अवस्थामा पनि खेलकुद क्षेत्रमा बजेट सामान्य वृद्धि भएको हो। खेलकुद क्षेत्रलाई सरकारले सकारात्मक तरिकाले हेरिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलले जारी गर्नुभएको बजेटले विशेष गरी पूर्वाधार निर्माणका लागि जोड दिइएको छ। विश्वका धेरै राष्ट्र र हरेक वर्षको बजेटमा खेल क्षेत्रलाई वैज्ञानिक तरिकाबाट अगाडि बढाउन योजना बुन्ने गर्छन्, तर नेपालमा भने कुनै प्रकोप या आर्थिक सङ्कट हुँदा खेल क्षेत्रमा नै बजेट खुम्च्याइने गरिन्थ्यो। तर यो आर्थिक वर्षमा भने सामान्य वृद्धि हुँदा बजेट सकारात्मक भएको तर बजेट पर्याप्त नभएको राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्टले बताउनु भएको छ। अध्यादेशबाट जारी बजेटले खेलकुद क्षेत्रलाई पनि सम्बोधन गरेको छ, तर 4 वर्षअघि राष्ट्रिय खेल घोषणा भएको भलिबललाई किटानी सम्बोधन भएन। भलिबलको अहिलेसम्म आफ्नै पूर्वाधार छैन। राष्ट्रिय खेल भइसकेपछि दिइनुपर्ने प्राथमिकतामा सरकारले सम्बोधन गर्न नसकेको भन्दै नेपाल भलिबल सङ्घका कार्यवाहक अध्यक्ष यम गुरुङले आलोचना गर्नुभएको छ। सरकारले युवा तथा खेलकुद मार्फत कुल 5 क्षेत्रका लागि बजेट विनियोजन गर्ने गर्दछ। तीमध्ये मन्त्रालय, युवा परिषद, स्काउट, युवा स्वरोजगार कोष र राष्ट्रिय खेलकुद परिषद राखेपा पर्दछन्। यीमध्ये खेल क्षेत्रमा बढी हिस्सा लगभग 80% खर्च हुन्छ र धेरैजसो रकम प्रशासनिक खर्च, कर्मचारीको तलब भत्ता, उपदान र इन्धन गर्दा करिब 1 अर्ब खर्च हुन आउँछ। यही अवस्थाबाट बजेट अभावका कारण ग्रासरुटबाटै खेल विकासमा लगानी हुन पाउँदैन र खेलाडीको वृत्ति विकास र आवश्यक दीर्घकालीन योजना प्रभावित हुने गरेको छ। वर्षेनी सार्वजनिक गर्ने नीति तथा कार्यक्रममा खेल क्षेत्रलाई आशलाग्दो सम्भावना देखाउने गरे पनि कार्यान्वयनमा भने सधैँ प्रश्न उठ्ने गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
नेकपा एमालेमा एकताको प्रयास जारी राख्ने स्थायी कमिटिको निर्णय। लुम्बिनीको उपचुनावमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष। जनता समाजवादी पार्टीमा कारवाहीको श्रृङ्खला जारी। अध्यक्ष यादव र ठाकुरसहित नेताहरूलाई निष्कासन गर्ने दुवै पक्षको निर्णय। कोरोनाको उद्गमस्थल चीनमा संक्रमण फेरि बढ्दै बेलायतमा तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको चेतावनी। र खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड बजेट विनियोजन, अघिल्लो वर्षभन्दा यस वर्ष 38 करोड बजेट बढी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।